ईश्वरले यस्तो भगवानले चाहिँ मलाई दर्शन दिनुभयो। उहाँ चाहिँ वेद व्यास महर्षि भनेर भन्नुभयो, मलाई सपनामा दिनुभएको ज्ञान हो। त्यो ज्ञान चाहिँ मैले यहाँ अझ यो किताबमा लेखेँ। तलको चाहिँ नि यौनको चाहिँ नि आकृति छ, त्यसलाई चाहिँ नि पृथ्वी शक्ति भनेर चाहिँ मैले यो आविष्कारको रूपमा मैले मनन गरेँ। भगवान् वेद व्यासले मलाई यस्तो रीति दिनुभयो, जुन चाहिँ नि म एक कक्षा पनि नपढेको मान्छेलाई यत्रो ज्ञान दिनुभयो। जुन कुराहरू चाहिँ अझ मैले यहाँ भगवान् शिवको चाहिँ यो शिवलिङ्गको उत्पत्ति 8833 वर्ष अगाडि चाहिँ नि उत्पत्ति भएको रहेछ। यहाँ हाम्रो मस्तिष्कभित्र चाहिँ नि 11,000 तारहरू हुन्छ अरे है। त्यो तारहरूले 1 लाख वर्ग चाहिँ तरङ्गहरू फैलाउँछ अरे। अब एक सेकेन्डमै हाम्रो मन चाहिँ अमेरिकामा पुगेको हुन्छ, जापानमा पुगेको हुन्छ, कोरियामा पुगेको हुन्छ, हामी कुन ठाउँमा चाहिँ यहाँ चाहिँ अन्तरिक्षमा पुगेको हुन्छ। मेरो चाहिँ जीवन एकदम दर्दनाक छ। म 5 वर्षको हुँदाखेरि मेरो आमा बित्नुभयो। हामी अत्यन्तै गरिबीको चाहिँ रेखामुनि थिएँ, तर मैले एउटा एक कक्षा पनि पढ्नु पाएको थिएन। मैले कुनै गुरुसँग चाहिँ सिकेको छैन, कुनै स्कुलको चाहिँ बेन्चमा बसेको पनि छैन। 71 सालमा असार 25 गते एकादशीको दिनमा चाहिँ मलाई एकदम चाहिँ नि अदृश्य शक्ति चाहिँ नि मेरो माता पिता चाहिँ नि प्रकट हुनुभयो। मलाई चाहिँ नि त्यो ज्ञान चाहिँ मलाई उहाँहरूले दिनुभयो। आमाको सेतो केशलाई माया गरौँ देशलाई। यसमा चाहिँ यस्तो छ, हेर्नुहोस्, यो चाहिँ यसरी चाहिँ नि गुरुत्व शक्ति ममा चाहिँ प्राप्त भयो। यो कुनै पनि मलाई गुरुले कुनै गुरुको आश्रममा गएर मैले चाहिँ यो ज्ञान प्राप्त गरेको होइन।
नमस्कार, म अरुणा कार्की। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। तपाईहरुले यो च्यानललाई हेर्नु भएपछि लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस्, केही कमी कमजोरी छ भनेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
यहाँले चाहिँ एक क्लास पनि पढ्नु भएको छैन, तर पुस्तकहरू निकालिरहनु भएको छ, गीत लेखिरहनु भएको छ। कसरी गर्नुहुँदैछ यी कामहरू?
मेरो चाहिँ जीवन एकदम दर्दनाक छ। म 5 वर्षको हुँदाखेरि मेरो आमा बित्नुभयो। 13 वर्षको हुँदाखेरि मेरो बुवा बित्नुभयो। हामी अत्यन्तै गरिबीको चाहिँ रेखामुनि थिएँ, तर मैले एउटा एक कक्षा पनि पढ्नु पाएको थिएन। अनि मैले 2035 सालतिरको कुरा हो, मैले चाहिँ नि एक भारी दाउरा बेचेर मैले चाहिँ एउटा बाह्रखरी किताब किनेको थिएँ। त्यही बाह्रखरी किताबबाट चाहिँ नि कखा सिकेँ। त्यहाँभन्दा मैले चाहिँ यो राज्यको चाहिँ नि ढुकुटीबाट कुनै पनि एक कक्षा के अरे एक रुपियाँ नि चाहिँ नि लिएर चाहिँ पढाएको छैन। र मैले त्यही तिनसुकाको चाहिँ नि त्यो किताबले मैले चाहिँ नि यहाँसम्म आइपुगेको छु। मैले कुनै गुरुसँग चाहिँ सिकेको छैन, कुनै स्कुलको चाहिँ नि बेन्चमा बसेको पनि छैन। अहिलेसम्म कुनै दार्शनिक किताबहरू पढेको होइन। म भित्र चाहिँ नि आध्यात्मिक चिन्तन मेरो चाहिँ नि 71 सालमा असार 25 गते एकादशीको दिनमा चाहिँ मलाई एकदम चाहिँ नि अदृश्य शक्ति चाहिँ नि मेरो माता पिता चाहिँ नि प्रकट हुनुभयो। मलाई चाहिँ नि त्यो ज्ञान चाहिँ मलाई उहाँहरूले दिनुभयो। तर मलाई यहीँबाट चाहिँ नि मैले एकदम यो त्यहाँबाट प्रभावित भएर मैले यो किताबहरू लेख्न सुरु गरेँ। अहिले मैले चाहिँ नि एक कक्षा नपढे पनि मैले यो दुईवटा किताब चाहिँ अहिले प्रकाशित गरिसकेको छु। एउटा ईश्वरको खोजी र प्राप्ति, अर्को नौलिङ्गेश्वरको नौलिङ धर्मभित्र विज्ञान। त्यसभित्र चाहिँ अत्यन्त चाहिँ धर्म र विज्ञानलाई चाहिँ खोजेर एकदम चाहिँ नि आध्यात्मिक चिन्तन, विज्ञान र यो त्यस्तो किसिमको चाहिँ नि किताबहरू मैले लेखेको छु। ईश्वरको खोजी र प्राप्ति, धर्मभित्र नौलिङ्गेश्वरको नौलिङ धर्मभित्र विज्ञान। यसलाई मैले यो चाहिँ नि किताबहरू यसरी लेख्दै गएँ। म चाहिँ गीत पनि अझ अहिले चाहिँ म गीतहरू पनि लेख्छु। अहिले म एउटा राष्ट्रिय भावनाको एउटा गीत म चाहिँ अहिले प्रस्तुत गर्न चाहन्छु। आमाको सेतो केशलाई माया गरौँ देशलाई, स्वाभिमानी शिर उठाई अनेक भाषा भेषलाई, अनेक भाषा भेषलाई, अनेक भाषा भेषलाई, सगरमाथा हिमचुली आमाको सेतो केश हो, सगरमाथा हिमचुली आमाको सेतो केश हो, अनेकतामा एकता यही नै मेरो देश हो, यही नै मेरो देश हो।
निकै नै देशभक्ति सम्बन्धी गीत रहेछ यो, यहाँले आफै लेख्नु भएको?
मैले आफैले लेखेको छु। यो गीत चाहिँ पुरै भन्यो भने धेरै छन् है। यो चाहिँ पुरा भन्दाखेरि एकदम चाहिँ मार्मिक चाहिँ लास्टमा चाहिँ एकदम चाहिँ नि त्यस्तो छ यो पीडादायक।
पीडादायक टाइपको छ। जस्तै यहाँले किताब पनि लेख्नु भएको छ, यहाँ लिएर आउनु भएको छ, देखाइदिनु न।
अब यो
हामी जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ उहाँहरू दर्शक श्रोतालाई देखाइदिनु न।
हजुर, यो ईश्वरको खोजी र प्राप्ति
हजुर हजुर हजुर। यो ईश्वरको खोजी भनेपछि यो अलिकति धार्मिक टाइपको हो?
होइन, यो धार्मिक टाइपको होइन, यो चाहिँ नि दार्शनिक चिन्तन।
हजुर
इमान्दार शक्ति, इच्छा शक्ति, एक स्वच्छ मन, स्वाभिमानी धन र स्वस्थ जीवन, रचना शक्ति, रचनात्मक सोच, रणनीति विचार, यो चाहिँ हामी मानवमा हुनुपर्ने ज्ञानहरू यिनै हुन्।
हजुर हजुर
इमान्दार नभए हामी बाँच्न सक्दैन, इच्छा शक्ति भएन भने हामीले केही गर्नु सक्दैन, इख नभए हामीले इख नभएको भयो भने हामीले चाहिँ कुनै
हजुर हजुर हजुर। काम गर्न सक्दैन।
उभिन पनि सक्दैन।
हजुर
इख नभएको भने कसैले चाहिँ एउटा इख लिनै पर्छ। अनि स्वच्छ मन हुनुपर्छ हामीमा, होइन, स्वाभिमानी धन हुनुपर्छ।
हजुर
हामीले चाहिँ नि अनैतिक रूपले चाहिँ नि कमाउनु भएन। जस्तो अहिले चाहिँ नि विभिन्न किसिमको चाहिँ भ्रष्टाचारी अनैतिक भइरहेछ, त्यसमा स्वच्छ स्वाभिमानी धन कमाउनु पर्यो। स्वाभिमानी धन भनेको अब मान्छेले अहिले चाहिँ PhD pass गर्ने मान्छेहरूले अनैतिक धन कमाएको छ, तर म एउटा एक कक्षा पनि नपढेको मान्छेले स्वाभिमानी धन कमाएको छु। म अहिले चाहिँ यो पुस्तक लेखिरहेको छु यो। अनि हामीमा स्वस्थ जीवन पनि हुनुपर्छ। स्वस्थ जीवन हुनलाई हामीले खानपान राम्रो व्यवहार गर्नुपर्यो, स्वस्थ जीवनमा राम्रो विचार हुनुपर्यो, यी नै चाहिँ हाम्रो स्वस्थ जीवन। अनि रचना शक्ति, रचना शक्तिमा चाहिँ हामीले चाहिँ नि रचना गर्न सक्नु पर्यो। कुनै म काम गर्छु, केही नै गर्छु, यो भनौँ चाहिँ म एउटा यति काम गरेपछि म यो हुन्छु भन्ने रचना शक्ति हुनु पर्यो। रचनात्मक सोच हुनु पर्यो। रचनात्मक सोच भन्नाले जस्तो हामीले चाहिँ नि राम्रो चाहिँ नि विचारहरू हुनु पर्यो। हामीले एउटा चाहिँ नि सडकमा चाहिँ एउटा फोहोर फाल्छौँ, तर त्यसलाई हामीले चाहिँ नि व्यवस्थित गर्दैन। हामी चाहिँ एउटा बिरुवा रोप्दैनौँ। हामी चाहिँ वातावरण चाहियो भन्छन्, हामी वातावरणमा अहिले चाहिँ नि अब भनौँ भने चाहिँ नि जलवायु परिवर्तनहरू भइरहेछ, एकदम चाहिँ नि दूषित वातावरण भइरहेछ। त्यसैले चाहिँ नि रचनात्मक सोचहरू चाहिँ हामीले वातावरणहरू रुख बिरुवा रोप्नु पर्यो, सरसफाइमा हामीले ध्यान दिनु पर्यो। अब प्रदूषण युक्तहरू चाहिँ नि सहरलाई चाहिँ नि व्यवस्थित गर्नु पर्यो। अनि रणनीति विचार, रणनीति विचार भन्नाले हामीले एउटा काम गर्यो, भोलि चाहिँ नि अब त्यो काम बनेन भने सधैँ चाहिँ नि अब त्यो चिन्तित मात्रै भएर बस्नु भएन। रणनीति विचार जस्तो मैले एउटा काम गर्नु थालेछ भने अर्को काम गर्ने होइन, अर्को चाहिँ सोच्ने, अर्को चाहिँ काम गर्दै जाने, अगाडि बढ्ने, त्यो रणनीति विचार। अब यसैले हामीले यो ईश्वरको खोजी र प्राप्तिमा चाहिँ यो मैले चाहिँ यो चाहिँ मेरो मैले चाहिँ पढेको छैन। मेरो ज्ञानको गुरु टोमी, पशुले दिएको ज्ञान र गरिबले दिएको धन बहुमूल्य हुन्छ। आकाश मेरो स्कुलको छानो, धरती मेरो किताबको पानो, कलम मेरो इमान र जमान, अदृश्य शक्तिबाट पाएको प्राप्त गरेको ज्ञान नै अमूल्य छ। यो चाहिँ ईश्वरको खोजीबाट चाहिँ यो छ।
हजुर हजुर
यो चाहिँ मैले चाहिँ नि यो नौलिङ्गेश्वरको नौलिङ धर्मभित्र विज्ञान, यो विज्ञान पनि चाहिँ नि लेखेको छु। यो शिवलिङ्गलाई मैले विज्ञानको रूपमा हेरेको छु।
हजुर।
अब यो शिवलिङ्ग सतमार्ग दार्शनिक गुरुत्व आध्यात्मिक महाचिन्तन, गुरु तत्त्व वेदव्यास, महाज्ञान तत्त्व शिवलिङ्ग, आध्यात्मिक चिन्तन लेखक। यसमा चाहिँ यस्तो छ, हेर्नुहोस्। यो चाहिँ यसरी चाहिँ नि गुरुत्व शक्ति ममा चाहिँ प्राप्त भयो। यो कुनै पनि मलाई गुरुले कुनै गुरुको आश्रममा गएर मैले चाहिँ यो ज्ञान प्राप्त गरेको होइन।
जस्तै तपाईँले यो दुईटा पुस्तक लेखिरहँदाखेरि कसरी चाहिँ सोच्नुभयो त मैले चाहिँ यस्तो टाइपको किताबहरू लेख्छु भनेर, कसरी आयो त आफूभित्र चाहिँ?
यो आधे मैले चाहिँ सुरुमा एउटा मलाई चाहिँ एउटा सपना देख्यो, जुन सपना चाहिँ मलाई चाहिँ नि एउटा यस्तो ईश्वरले, यस्तो भगवान्ले चाहिँ मलाई दर्शन दिनुभयो। उहाँ चाहिँ वेद व्यास महर्षि भनेर भन्नुभयो, मलाई सपनामा दिनुभएको ज्ञान हो। त्यो ज्ञान चाहिँ मैले आज यो किताबमा लेखेँ। यो महाबोधि वातावरणीय चिन्तन महाज्ञानदीप शिवलिङ्ग, यो शिवलिङ्गलाई मैले आविष्कारको रूपमा मैले बनाएको छु। यो चाहिँ आविष्कारको रूपमा चाहिँ नि उ गरेको छु। यो शिवलिङ्गलाई चाहिँ आविष्कार, यो मस्तिष्कलाई चाहिँ ब्रह्माण्ड शक्ति, योलाई चाहिँ नि यो आत्मालाई ओम शक्ति, तलको चाहिँ नि यौनको चाहिँ नि आकृति छ त्यसलाई चाहिँ नि पृथ्वी शक्ति भनेर चाहिँ मैले यो आविष्कारको रूपमा मैले मनन गरेँ। भगवान् वेदव्यासले मलाई यस्तो रीति दिनुभयो, जुन चाहिँ नि म एक कक्षा पनि नपढेको मान्छेलाई यत्रो ज्ञान दिनुभयो। जुन कुराहरू चाहिँ अझ मैले यहाँ भगवान् शिवको चाहिँ यो शिवलिङ्गको उत्पत्ति 8833 वर्ष अगाडि चाहिँ नि उत्पत्ति भएको रहेछ। उहाँले त्यो कुराहरू नि मलाई दिनुभयो। मैले चाहिँ नि अहिलेसम्म जुन चाहिँ नि पढेको उहाँले चाहिँ दिनुभएको ज्ञानले नै मैले आज यत्रो चाहिँ किताब लेखेको छु। जुन कुरा आज मैले चाहिँ यो अब यो दर्शन, चिन्तन र विज्ञान, दर्शन र चिन्तन विज्ञानलाई चाहिँ मैले खोजेर चाहिँ त्यो गरेको छु। यो चाहिँ नि यो पृथ्वी शक्ति तलको चाहिँ यौन आकृतिको छ, त्यो चाहिँ पृथ्वी शक्ति। यो ओम लेखेको छु, त्यो चाहिँ आत्मा शक्ति, प्रेम, करुणा। त्यसपछि तपाईँको यसपछिको चाहिँ नि यो ब्रह्माण्ड शक्ति, यो मस्तिष्क शक्ति हो। जस्तो हामीले भन्छ कि यो पृथ्वी, जलवायु र ब्रह्माण्ड, यो हाम्रो शरीरभित्र चाहिँ उत्पत्ति भएको शक्ति हो। यो कम्मरभन्दा तल पृथ्वी, यहाँसम्म चाहिँ हाम्रो वायुमण्डली, करुणा, आत्मा भन्ने चाहिँ बुझिन्छ। त्यसभन्दा माथि चाहिँ यो टाउकोभन्दा माथि चाहिँ ब्रह्माण्ड शक्ति। यसमा चाहिँ हाम्रो यो मस्तिष्कमा चाहिँ भगवान् वेदव्यासले मलाई के दिनुभएको छ भने यहाँ हाम्रो मस्तिष्कभित्र चाहिँ 11,000 तारहरू हुन्छ अरे है। त्यो तारहरूले 1 लाख वर्ग चाहिँ तरङ्गहरू फैलाउँछ अरे है। अनि त्यसपछि हाम्रो चाहिँ मनहरू त्यो तरङ्गहरूले हाम्रो चाहिँ 1 करोड माइल चाहिँ हाम्रो मनहरू प्रकाश हुन्छ अरे कि उहाँ चाहिँ जस्तो चाहिँ नि यो जुन चाहिँ नि प्रकाशको रूपमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ जान्छ अरे टाढा है। जस्तो हामी यहाँ छौँ, हाम्रो मन चाहिँ अमेरिकामा पुगिरहेको हुन्छ, कति चाँडो दौडिरहेको हुन्छ होइन। अब एक सेकेन्डमै हाम्रो मन चाहिँ अमेरिकामा पुगेको हुन्छ, जापानमा पुगेको हुन्छ, कोरियामा पुगेको हुन्छ, हामी कुन ठाउँमा चाहिँ यहाँ चाहिँ अन्तरिक्षमा पुगेको हुन्छ। यसहरूले यो चाहिँ यो पुस्तकलाई यस्तो आध्यात्मिक र विज्ञान र चिन्तनको चाहिँ यो पुस्तक मैले चाहिँ लेखेको छु।
जस्तै तपाईँले पुस्तकहरू लेखिरहनु भएको छ, गीत पनि चाहिँ लेख्नुहुँदैछ, गीतकार पनि हो। अब यहाँको भावी योजना चाहिँ के छ?
मैले चाहिँ नि अब किताब पनि फेरि अर्को किताब पनि लेख्दैछु। अब मैले चाहिँ नि विश्व शान्तिको लागि बोधिसत्व आत्मज्ञान भन्ने एउटा पुस्तक पनि लेख्दैछु। अब त्यसले चाहिँ नि कस्तो हुन्छ, म चाहिँ नि यो गीतहरू पनि लेखिरहेको छु, राष्ट्र भावनाको गीतहरू लेखिरहेको छु। मैले एक कक्षा नपढे पनि मलाई यो राष्ट्रप्रतिको मलाई चिन्तन छ। यो राष्ट्र भनेको चाहिँ नि हाम्रो एउटा आमा हो, हाम्रो मातृत्व हो। यो आमालाई कसैले बलात्कार गरेको हामी देख्न सहँदैनौँ, कसैले अन्य अत्याचार गरेको हामी सहँदैनौँ। म एउटा चाहिँ नि 3 सुकाको चाहिँ नि लगानी गरेर मैले पढेको मान्छेले म यत्रो चाहिँ नि चिन्तन छ भने धेरै धेरै चाहिँ नि राज्यले चाहिँ लगानी गरेर पढाउनु भएको छ, उहाँहरूले चाहिँ नि चिन्तन गर्नुपर्छै पर्दैन। त्यो चाहिँ नि अब मैले चाहिँ नि अब भावी योजनामा मैले गीतहरू रेकर्ड गर्दैछु। अब यो राष्ट्र भावना गीतहरू छ, त्यसमा राष्ट्र भावनाको गीतहरूमा त्यस्तै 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 एकदम चाहिँ नि दूरदर्शी गीतहरू मैले चाहिँ नि लेख्दैछु अहिले हैन। जस्तो म चाहिँ अहिले आमाको सेतो केसलाई भन्यो, त्यसपछि अरू तपाईँको म त राष्ट्रभक्ति इमान्दार शक्ति, मर्न पनि तयार छु डराउँदिन कति, मेरो शिर छिनौ हिमाल भई उठ्छु, मेरो छाती फुटाउ पहाड भई छेक्छु। यही कुरा, यस्तो कुराहरू चाहिँ मैले लेखिरहेको छु। अझै पनि म धेरै कुराहरू लेख्नु छ हैन। मैले चाहिँ नि अब मैले पढेको भनेको चाहिँ नि कुनै पनि स्कुलको बेन्चमा बसेन, कुनै चाहिँ नि गुरुआमा गुरुबाले चाहिँ मलाई पढाएको होइन, मेरो बाबुआमाले चाहिँ नि मलाई पढाउनु पनि भएन, उहाँहरू चाहिँ नि अब चाहिँ नि सानोमा बित्नुभयो। म अर्काको भाँडामा चाहिँ अर्काको गोठमा बसेँ, भेडा गोठमा बसेँ, भैँसी गोठमा बसेँ।
हामी ल अन्त्यमा छौँ, धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई मेरो विनम्र बिन्ती भाव छ, म जस्तो एउटा अनपढ मान्छेले त यत्रो राष्ट्रको चिन्तन छ भने हजुरहरूले पनि चिन्ता गरिदिनुहोस्। यो देशलाई बनाउनुपर्छ। त्यसैले यो देशको चाहिँ नि समस्यालाई हामीले, म जस्तो नपढेको मान्छेले त म यो चिन्तन गर्छ भने हजुरहरूले पनि चिन्तन गर्नुहोस्, चिन्तन गर्नुपर्छ। यो देश हाम्रो हो, हामीले चाहिँ नि हाम्रो माटोलाई चिन्नुपर्छ, हाम्रो माटो शिरमा लगाई हामीले चाहिँ नि कर्म गर्नुपर्छ। यही भन्न चाहन्छु।